आज मात्रै भर्ना गरियो सचिनलाई ग्रिन सिटी हस्पिटलमा। तपाईँ यही हस्पिटलको चेयरम्यान हुनुहुन्छ, एकदमै लामो समयदेखि समाजसेवामा अग्रसर हुनुहुन्छ, धेरै बिरामीहरूलाई चाहिँ निःशुल्क रूपमा तपाईँले उपचार पनि गराइराख्नु भएको छ। यो अवस्था तपाईँले देखिसक्नु भएको छ सचिनको, होइन? केही भन्न सकिन्छ अहिले यो अवस्था हेर्दाखेरि के चाहिँ भएको होला भनेर अनुमान गर्न सकिन्छ?
अब अहिले त यसो हेर्दा ज्वरो छ होइन, ज्वरो चाहिँ 100.6 मात्रै देखिएको छ, 0.6 देखिएको छ होइन। अब यो ज्वरो कसरी भयो भन्ने कुराहरू अब रिपोर्ट नआइकन केही भन्न सकिने अवस्था छैन। अब बच्चाको डाक्टर, पेडियाट्रिसियन डाक्टरहरू अब अहिले एभाइलेबल हुनुहुन्छ, उहाँहरूले हेर्दै हुनुहुन्छ। बच्चाको रिपोर्ट आओस्, त्यस पछाडि मात्रै बल्ल भन्न सकिन्छ कि बच्चालाई के भएको छ भनेर। तुरुन्तै अहिले थाहा हुँदैन, रिपोर्ट आउनुपर्छ। रिपोर्ट आइसकेपछि डाक्टरहरूले गर्नुपर्ने कामहरू सबै गर्दै हुनुहुन्छ र गर्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ अब हाम्रो हस्पिटलको तर्फबाट गर्न सक्ने सम्मको सबै सेवाहरू हामी पक्कै पनि चाहिँ ग्रिन सिटीको टिम, सम्पूर्ण हस्पिटलका डाक्टरहरू, हाम्रा सञ्चालक समितिका बोर्ड मेम्बर साथीहरू सबै मिलेर सचिनको लागि चाहिँ हामी फेरि प्रयास गर्छौँ।
जस्तो पटक पटक चाहिँ बिरामी भइराख्नु भएको छ, बुवा आमाको लापरवाही त मजाले देखिन्छ होइन, त्यो हामीले देखिरहेकै कुरा हो। योभन्दा पहिला पनि लाखौँ लाख पैसा उठाएर त्यो पैसा जति सबै उडाएर अहिले फेरि रोडमै आइसकेपछि फेरि पनि ग्रिन सिटी हस्पिटलले यो ठुलो उपकार पनि गरेको छ। यो अवस्था हुनुमा चाहिँ बुवा आमाको गैर जिम्मेवारीपन कतिको देखिँदो रहेछ? तपाईँ त समाजसेवामा पनि एकदमै अग्रसर हुनुहुन्छ।
अनि यसमा त सबभन्दा पहिले त जुन किसिमबाट चाहिँ पैसा उठेको छ त्यसैमा नै खर्च गर्नुपर्ने थियो होइन।
हो हो हो।
अब उहाँको बाबुआमाले चाहिँ अन्त खर्च गरेको भन्ने कुराहरू विभिन्न युट्युबहरू र मिडियाहरूबाट देख्न त आइरहेको छ।
हो हो।
अब मलाई के लाग्छ भने अब यसरी चाहिँ पैसा उठाएर बच्चालाई आफूलाई खाने खेती बनाउन चाहिँ हुँदैन। बच्चाको लागि चाहिँ हामीले सबभन्दा ठुलो सेवा गर्नुपर्ने हो। बच्चाको जन्मदै त्यो किसिमको चाहिँ एउटा रोग छ जुन रोगले बाबुलाई चाहिँ त्यति ग्रोथ बढ्न दिएको छैन। शरीरको चाहिँ अवस्था उमेरले पनि एकदम माथि माथि गइरहेको छ, तर बच्चाको हाइट बढेको छैन। बच्चाको चाहिँ शरीरको जुन चाहिँ विकास हुनुपर्ने हो त्यो विकास पनि भएको छैन। त्यसले गर्दाखेरि बच्चाको अवस्था त्यति हस्पिटलमै आएर तुरुन्तै सन्चो हुने र निर्मूलै हुने भन्ने त देखिँदैन होइन। डाक्टरले यसभन्दा अगाडि पनि टिचिङमा धेरै मेहनत गरिसक्नु भएको छ। एकचोटि मैले सुनेअनुसारले टाउकोबाट पानी पनि निकालिसक्नु भएको छ होइन।
हो हो हो।
अब त्यो के कसरी निकाल्नु भएको त्यो विषयमा डाक्टरले नै बोल्नुहुन्छ। म एज ए ग्रिन सिटी हस्पिटलको चेयरम्यान, सामाजिक अभियन्ताको हैसियतबाट मैले गर्ने चाहिँ बिमारीहरू सकभर चाहिँ औषधि उपचारबाट वञ्चित नहुन् र यो त फेरि आफ्नै जिल्ला, मेरो जिल्ला पनि गुल्मी जिल्ला र यो सचिन परिवारको पनि गुल्मी जिल्ला भएको हैसियतले पनि मैले चाहिँ आफूले गर्नुपर्ने र मैले आफ्नै जिल्ला मात्रै नभएर धेरै जिल्लाका मान्छेहरूलाई गरेको छु।
हो हो हो।
तर पनि मलाई धेरै ठाउँबाट अब तपाईँहरूकै माध्यमबाट पनि ल एकचोटि चाहिँ बाबुलाई चाहिँ सहयोग गरिदिनु पर्यो भनेर तपाईँहरूले भन्नुभयो र म चाहिँ एम्बुलेन्स लिएर तपाईँहरूले भनेकै ठाउँमा चाहिँ बच्चालाई चाहिँ हामीले चाहिँ रेस्क्यु गरेका छौँ।
हो हो।
अब हाम्रो तर्फबाट गर्न सक्ने सम्मको सेवा ग्रिन सिटीले चाहिँ निःशुल्क गर्छ। म यो कुरामा यहाँहरूलाई चाहिँ विश्वस्त दिलाउन चाहन्छु।
भनेपछि अब सचिन यहाँ बस्दाखेरि जति पनि उपचारहरू राख्छ त्यो सबै तपाईँको तर्फबाट, तपाईँको हस्पिटलको तर्फबाट, अझै भनौँ ग्रिन सिटीको तर्फबाट हुनेछ।
हो एकदम, अब हामीले चाहिँ गर्न सक्ने सम्मको र ग्रिन सिटीबाट चाहिँ गर्न मिल्ने किसिमको चाहिँ सेवा हामीले ग्रिन सिटीबाट चाहिँ गर्छौँ।
हो हो हो। अहिले सचिनलाई इमर्जेन्सीमा राखिएको छ होइन? उसलाई अहिले एउटा सल्यान पानी र ब्लडहरू निकालिएको छ र यसको रिपोर्ट आइसके पश्चात चाहिँ के भएको रहेछ फेरि पनि हामीले थाहा पाउन सक्छौँ।
एकदम डेफिनेटली त्यो रिपोर्ट नआइकन चाहिँ अहिले केही पनि भन्न सकिँदैन। बच्चाको लागि चाहिँ अब बच्चाको डक्टर पनि आउँदै हुनुहुन्छ, अब बच्चाको डक्टरले पनि उहाँलाई चाहिँ हेर्नुहुन्छ। त्यस पछाडि के गर्ने, कसो गर्ने, कसरी भर्ना गर्ने, हामी सबै कुराहरूको चाहिँ म्यानेज गर्छौँ।
एकदम बच्चाको अवस्था हेर्दाखेरि चाहिँ क्रिटिकल नै छ। तपाईँ यत्रो लामो समयदेखि हस्पिटल सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँले पनि त भन्न त सकिन्छ नि त हेर्दै गर्दा कस्तो चाहिँ होला, के सिचुएसन होला भनेर।
होइन, यस्तो छ, बच्चाको अवस्था क्रिटिकल भनेर अहिले ठोक्काकै रूपमा त भन्न सकिँदैन, किनभने मानिसको चाहिँ जिन्दगी हो होइन। मानिस कति रोगले पनि मान्छे चाहिँ बाँच्न सक्छ र कति चाहिँ छिटो पनि मान्छे चाहिँ जान सक्छ।
हो हो हो। हो हो।
तर अब अहिले चाहिँ भन्न सकिने अवस्था छैन, किनभने अब अक्सिजन पनि राम्रै छ, अरू भाइटल्सहरू पनि राम्रै छ, मात्रै अहिले चाहिँ ज्वरो देखिएको छ। अहिले चाहिँ निमोनिया भएको हो कि भन्ने चाहिँ मलाई अलिकता चाहिँ अड्कल लागेको छ। अब त्यो निमोनिया भएको हो कि होइन भन्ने कुराहरू रिपोर्ट आइसकेपछि मात्रै बल्ल चाहिँ भन्न सकिन्छ। अहिले रिपोर्ट नआउँदै यो भएको भनेर भन्न सकिने अवस्था चाहिँ छैन। त यसलाई करिब अब हामी पौने घन्टा जति हामी पर्ख्यौँ भने टोटली चाहिँ यो बच्चाको लागि भर्ना गर्ने अथवा औषधि के चलाउने र कसरी अगाडि बढ्ने भन्ने विषयमा डक्टरहरूले नै यसको चाहिँ सल्लाह गर्नुहुन्छ।
पटक पटक बुवा आमाले लापरवाही गर्ने अनि तपाईँहरू जस्तो समाजसेवामा एकदमै अग्रसर हुनुभएको व्यक्तित्वले सधैँभरि बचाइराख्ने कस्तो अचम्म लाग्दैन सर? कुनै कुनै बेला यो प्रक्रिया चलिरहेको छ नि।
अब यसभन्दा अगाडि त अब ग्रिन सिटीमा मैले सचिनलाई बोलाउँदाखेरि पनि आउनु भएन होइन। मैले पहिला पनि चाहिँ ल्याएर चाहिँ औषधि उपचार गर्छु मैले भनेकै थिएँ र सचिनलाई मात्र नभएर अब सचिनलाई चाहिँ एउटा भनौँ न कमाइ खाने भाँडो बनाएर सचिनबाट उठेका पैसाहरू बाबुआमाले चाहिँ खाने र बच्चालाई औषधि उपचार चाहिँ नगर्ने चाहिँ त्यो चाहिँ राम्रो चाहिँ बानी होइन।
हो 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 हो। होइन।
अब हामीले त के भन्छौँ भने हामी पनि अब एकचोटिलाई चाहिँ गर्छौँ, अब हामीले एकचोटिलाई गर्छौँ, अर्कोचोटि यहाँहरूले पनि अब पक्कै पनि मलाई लाग्छ यतिले मात्रै हुँदैन, अब फेरि फर्केर गएर घरमा चाहिँ सचिनको लागि चाहिँ खाना बस्नको लागि कपडा लत्ताको लागि त पैसा चाहिन्छ।
हुँदैन।
यसमा पक्कै पनि तपाईँहरूको मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण महानुभावहरूले बच्चाको चाहिँ दैनिक खर्चको लागि यहाँबाट गइसकेपछि घरमा चाहिँ उसलाई औषधि खान पर्ने अथवा घरमा बस्न पर्ने पढ्न पर्ने खर्चहरूको लागि चाहिँ तपाईँहरूले जुगाड गरिदिनु भयो भने त्यो जुगाडबाट ब्याङ्कमा खातामा पैसा राखिदिएर उसैको खातामा पैसा राखेर उसले बाहेक अरूले चाहिँ निकाल्न नमिल्ने गरिकन त्यो खालको सञ्चितको बाटो यदि बनिदिने हो भने सचिनलाई पनि राम्रो होला। अब नभए अब सचिनलाई चाहिँ एउटा कार्टुनको रूपमा चाहिँ बनाउने र उसलाई चाहिँ पैसा कमाउने एउटा कमाउने भाँडोको रूपमा चाहिँ मात्रै प्रयोग गर्ने र औषधि उपचार नगर्ने हो भने त्यो सबैले जहिलेसुकै यसरी फ्री गरिदिइरहन चाहिँ सक्दैनन्। यो त कि त सरकारले नै जिम्मा लिनु पर्यो कि त कानुन बनाएर कानुनको दायराभित्र सरकारले नै सचिनका परिवारहरूलाई चाहिँ राख्नु पर्यो।
हो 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 हो।
यो चाहिँ म भन्न चाहन्छु।
हस् त सर, यति बेला हामी इमर्जेन्सीमै छौँ, दर्शकहरूले पनि देखिराख्नु भएको छ। ग्रिन सिटी हस्पिटलको यो इमर्जेन्सी कक्षमा यति बेला सचिनलाई राखिएको छ र केही समय पश्चात रिपोर्ट आउनेछ। रिपोर्ट आइसके पश्चात के चाहिँ भएको हो भनेर पक्कै पनि डाक्टर साहबहरूले भन्नुहुनेछ। र ग्रिन सिटी हस्पिटल चलाइराख्नु भएको व्यक्तित्व, आदरणीय व्यक्तित्व लोकबहादुर टन्डन सरले यो पहिलो पटक मात्रै होइन, यस्ता सयौँ हजारौँ कामहरू गरिसक्नु भएको छ। पक्कै पनि राम्रै रहला, स्वस्थ हुनुहोला हाम्रो सचिन परियार। उहाँलाई पनि एकदमै स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र अन्तिममा के भन्नुहुन्छ तपाईँ?
धन्यवाद विनिताजी, तपाईँले यसभन्दा अगाडि तपाईँहरूको टिमले धेरै केसहरू चाहिँ ल्याएर ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले गरेका छौँ।
हो हो
13 वर्षसम्म मलद्वार नभएको बालिकालाई पनि हामीले निःशुल्क अपरेसन गरेर उद्धार गरेका थियौँ।
हो
30 किलोको ट्युमरको चाहिँ रिता राईलाई पनि तपाईँहरूकै मार्फतबाट ल्याएर हामीले निःशुल्क अपरेसन गरेर हामीले चाहिँ सन्चो बनाएर पठाएका थियौँ।
हो हो
अहिले त उहाँ त टिकटकमा भाइरल भएर हिँडिरहनु भएको छ, काम गर्नुहुन्छ, नाच्नुहुन्छ, खुसी लाग्छ।
हो हो हो।
कमसेकम यो हस्पिटलभित्र बिमारी भएर आएका मान्छेहरूलाई सकभर चाहिँ हामीले गुमाउन नपरोस्, हामीले चाहिँ उहाँहरूलाई चाहिँ सन्चो बनाएर पठाउन पाइयोस् भन्ने हाम्रो हस्पिटलको तर्फबाट पनि हामीले पनि शुभकामना भन्न चाहन्छौँ। र विशेष गरेर पिएचडी बाबालाई पनि हामीले यहाँबाट सन्चो बनाएर चाहिँ रिमा सेवा समाजमा राखेका छौँ, आश्रममा हुनुहुन्छ।
आश्रममा हुनुहुन्छ अहिले होइन?
अब भेलु बाजेलाई पनि हामीले यहाँबाट सन्चो बनाएर पठाएका थियौँ होइन।
हो हो।
अब धेरै गरेका छौँ। अब यो सबै कुराहरू गऱ्यो भने त अब तपाईँहरूको मिडियाले चाहिँ खिचेर पनि भ्याउन गाह्रो पर्छ, थाक्नुहुन्छ होला। तर हामी यो भन्नु खोजेको होइन कि यदि तपाईँहरूको गाउँ छिमेक टोलमा कोही औषधि उपचारबाट वञ्चित, जसलाई औषधि खान छैन, औषधि खान नपाएर चाहिँ एकदम तडपिरहनु भएको छ भने एकचोटि चाहिँ ग्रिन सिटीमा सम्पर्क गर्नुहोस्। हामीले सक्नेसम्मको सहयोग यहाँबाट चाहिँ गर्छौँ। हुने खानेले हुँदा खानेलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। त्यस भएको हुनाले यो हस्पिटलको तर्फबाट सबै यो नेपालभरिकै मान्छेलाई चाहिँ निःशुल्क गर्छु भनेर भन्यो भने त त्यो ममा पनि सम्भव छैन। त्यो सबैलाई चाहिँ निःशुल्क गर्नुपर्छ भनेर पनि हामीलाई त्यो खालको चाहिँ निर्देशन कतैबाट छैन।
छैन छैन छैन।
तर हाम्रो मनबाट लागेको बेलामा हामीले चाहिँ दुखी पीडितहरूलाई चाहिँ हामी चाहिँ निःशुल्क गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ सम्झिनु होला।
हस् त सर, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
एकैछिन ल, लामो सास फेर्दै फाल्दै।
नानी आयो।
छाती दुख्छ बाबु तिम्रो?
हेलो।
छाती दुखेको छैन? भारी भए जस्तो हुन्छ?
ए हो र, हुनुहुन्छ भने होइन त?
के अरे 1 ग्रामै दिनु, 1 ग्राम दिनु।
सुरेश सर चाहिँ राजकुमार सर जानुभएको छ।
टाउको दुखेको छैन, स्या स्या हुन्छ, सास फेर्न गाह्रो जस्तो हुन्छ
ए ल ल,
यो कहाँ गाह्रो भयो जस्तो भयो।
हो? सास फेर्न गाह्रो हुन्छ तिम्रो?
राजकुमार दिदी डक्टर सुरेश चाहिँ अहिले आउनुहुन्छ अरे।
भएको छैन?
आउनुहुन्छ अरे 5 बजी।
हिँड्न सकिन्छ कि छैन बाबु?
ऊ चाहिँ
हिजोसम्म त हिँडेको थिएँ, हिजो बिहानसम्म, बेलुकी बेलुकी अलिक ज्वरो आएको थियो, त्यहाँदेखि
सास फेर्न गाह्रो भयो, छाती दुख्यो त्यस्तो भनेको छ उसले?
त्यही अलि गाह्रो भयो जस्तो भयो।
छाती त घ्यार घ्यार छ पुरै। पहिला निमोनिया भएको थियो कि थिएन?
सुन्नु न, यो ज्याकेट एकछिन।
भएको थियो,
निमोनिया भएको थियो पहिला।
निमोनिया भएको पहिला।
भएको थियो। टिबी भएको छ कि छैन बच्चामा?
छैन।
टिबी त्यस्तो भएको छैन। उसको ठिक छ, Base line LFT chest x-ray चाहिँ पठाइदिउँ है।
तिमी यहाँ आऊ त नानु, यो ज्याकेट खोलेर। डाक्टर 500 दिने कि 1 ग्राम?
होइन, 1 ग्राम, 14 इयर्स हो।
1 ग्राम।
हजुर।
म
हामीलाई कति 100% छ भनेको
नमस्ते नमस्ते।
पनि हाइड्रो पर्छ अहिलेको लागि 100 mg दिनु।
ton हजुर आउँदै भइसकेछ नि।
हजुर, होइन, त्यही base line LFT chest x-ray.
हजुर टनन सरले कुरा गरिदिने एकैचोटि। हजुर टनन सर।
सर सर नमस्ते नमस्ते।
होइन होइन, त्यो बट्टामै छ।
हजुर, एकछिन पहिला इमर्जेन्सीमा एउटा सचिन परियारलाई यहाँ ल्याएको छु। एकछिन यहाँ हजुर, यहाँ पहिला सिधा आएर अनि पछाडि उता जान्छु होला है। कति टाइम लाग्ला?
के भयो हजुरको?
राजेश
कहाँबाट बिल आएको?
माथि आइसियुमै हुनुहुन्छ अहिले।
अहिले लया बिरामी हो हजुरको?
अघि 2 बजीतिर जानुभएको थियो। तपाईँ यहाँ किन आएको भन्नु, समस्या के थियो?
सबै कागजहरू मगाएको
होइन, सबै तपाईँको अब प्रोसेसिङ सबै आइसियुबाट हुन्छ, यताबाट होइन, सबै आइसियु।
लिएर आउने मान्छे छैन, बाबा नि आएको 6 दिन भयो।
माथि माथि त्यहाँ घन्टी बजाइदिनु, घन्टी बजाएर आउनुहुन्छ उतै है।
सामान सबै छ कागजहरू।
छ सबै छ।
अहिले एकछिन पछाडि गएर लिएर आउन सकिन्छ? त्यो चाहिँ लिएर आउनुहुन्छ है।
टिचिङमा ए टिचिङमा
पहिला टिचिङमा गरे हो डाक्टर सूर्यले नै
सूर्यले नै हेर्ने होला। सूर्यले नै हेरिदिनु भयो नि त। भर्ना गर्न चाहिँ भर्खर
दिदी।
अनि सूर्यले एकचोटि अरू के भन्नुहुँदो रहेछ।
उनीहरूलाई निमोनिया त्यो त अब
ए लडा कसको बच्चा हो?
कोठी गर सचिन, अर्को त्यो दाहिने हातमा यस्तो गर, यस्तो खस्नु त्यो
ए बाबु लोरिएला है, के भयो म्याडम?
तर यो डेभलपमेन्टल डिले एकदम भनेको नि होला क्या हो।
हो। डाक्टरलाई आएपछि नचलाऊ है, नचलाऊ, खुट्टा पछाड, खुट्टा पछाड सचिन, खुट्टा पछाड है।